हेलो साथीहरू, आज पनि हजुरलाई मेरो एउटा नयाँ भिडियोमा स्वागत छ। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म हजुरहरूको लागि एउटा नयाँ अर्निङ एप्लिकेसन लिएर आएको छु र जहाँबाट चाहिँ तपाईँहरूले राम्रो चाहिँ अब अर्निङ गर्न सक्नुहुन्छ आफ्नो फ्री टाइम दिएर। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले त्यो एपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु र त्यहाँबाट तपाईँहरूले एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नु होला। र यहाँ वाच भिडियो भन्ने अप्सन आउँछ। एप्लिकेसन ओपन गर्ने बित्तिकै यस्तो इन्टरफेस आउनेछ। यहाँ तपाईँहरूले अब जस्तै वाच भिडियो 1 छ, यहाँ तपाईँहरूले वाच भिडियोमा क्लिक गरेपछि चाहिँ एउटा चाहिँ तपाईँहरूको अब एड रन हुनेछ है त। अब यो एड चाहिँ त्यस्तै 30 सेकेन्ड जतिको चाहिँ हुनेछ र तपाईँहरूले यो एडलाई चाहिँ टक्क स्किप गरिदिनु पर्ने हुन्छ। र यो एपलाई स्किप गरेपछि चाहिँ तपाईँहरूको अब त्यहाँ कोइन चाहिँ एड हुन्छ र मेरो यहाँ 15 कोइन भइसकेको छ है त। र त्यहाँ विथड्र भन्ने अप्सन छ, यहाँ विथड्रमा देख्न सक्नुहुन्छ 10,000 कोइनको चाहिँ तपाईँहरूको 100 आरएस चाहिँ हुनेछ होइन। र यहाँ वाच भिडियो 2 छ है त। अब यहाँ चाहिँ तपाईँहरूले अर्को भिडियो हुन्छ र त्यो चाहिँ अघिको भिडियोभन्दा चाहिँ अलि लेन्थमा चाहिँ अलिक ठुलो हुनेछ र तपाईँहरूले त्यो हेरेपछि चाहिँ 8 कोइन चाहिँ पाउनुहुनेछ है त। तपाईँहरूले त्यो हेरेपछि 8 कोइन पाउनुहुन्छ र यसमा चाहिँ अब भिडियोहरूको चाहिँ कुनै लिमिट पनि हुँदैन र तपाईँहरूले जति पनि भिडियो हेर्न चाहिँ सक्नुहुन्छ, त्यही हो। र तपाईँहरूले यो कट गरेपछि फेरि मेरो कोइन चाहिँ एड भइसकेको छ है त। अब अर्को अप्सन चाहिँ स्क्र्याच भन्ने है त। र म यहाँ स्क्र्याच गर्छु र मलाई चाहिँ अब कोइन परिसकेको छ, एड टु वालेटमा गर्छु र हामीले फेरि एउटा एड हेर्नुपर्ने हुन्छ है त। यस्तै गरेर हामीले यो एपमा चाहिँ अब एडहरू चाहिँ धेरै हेर्नुपर्ने हुन्छ र यो एपले चाहिँ अब विथड्र पनि दिइरहेको छ। र तपाईँहरूलाई एउटा के इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने यदि तपाईँहरूले यो एपलाई चाहिँ अब डिलिट गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ अब पाउनुहुन्न है त। यो एपमा चाहिँ तपाईँहरूले अब एकचोटि यो एपलाई डिलिट गरिदिनु भयो भने चाहिँ तपाईँहरूले फेरि यो एप डाउनलोड गर्दा यो कोइन चाहिँ फेरि न्यू भएर आउनेछ। र विथड्र गर्नको लागि यहाँ रिक्वेस्टमा क्लिक गर्नुपर्ने हुन्छ र मेरो चाहिँ अहिले छैन। र रिक्वेस्ट गर्दाखेरि यहाँ तपाईँहरूले आफ्नो इसेवा नम्बर चाहिँ हालिदिनु पर्ने हुन्छ र इसेवा नम्बर या खल्ती नम्बर के छ त्यो हालिदिएर चाहिँ रिक्वेस्ट गरिदिनु पर्ने हुन्छ र तपाईँहरूको विथड्र चाहिँ 24 आवरभित्रमा आउनेछ। होप हजुरहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्थ्यो भने चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला।